जुन काम गर्नमा हामी अगाडितिर बढिसकेका छौँ नि, त्यो कामलाई के गर्नुहोस्, पुरा गरेर देखाउनुहोस्। या त्यसको लागि हामीलाई जे गर्नु पर्यो भने त्यसबाट पछाडि कहिले पनि के गर्नुहोस्, नफर्किनुहोस्। पछाडि फर्किनुको मतलब भयो हामी आफ्नो लक्ष्यनिर हामी पुग्न सक्दैनौँ। यदि जी बराबर -1 1 -2 4 -3, 9 हो, -4, 16 भए जी इन्भर्स पत्ता लगाउनुहोस्। विपरीत यसको मान निकाल्नु छ, यानि एक्स र वाईलाई साटासाट गर्दा बन्ने जुन फलन जुन हुन्छ नि, त्यो फलनलाई कुन फलन भन्छौँ हामी? विपरीत फलन, अथवा क्षेत्रलाई विस्तार क्षेत्र अथवा विस्तार क्षेत्रलाई क्षेत्र। त यहाँनिर हेर्नुहोस् है, यसको जी इन्भर्स निकाल्नुहोस्, दुईटीको स्थान परिवर्तन गर्नुहोस्। यसलाई एक्स बुझ्नुहोस्, यसलाई के बुझ्नुहोस्, वाई। त वाईलाई एक्स बनाइदिने र एक्सलाई के बनाउने, वाई। त यहाँनिर 1 लेख्नुहोस् र यो -1, यहाँनिर यो 4 लेख्नुहोस्, त्यसपछि यो माइनस यो कति 2, यहाँनिर 9 लेख्नुहोस् र यो माइनस यो कति 3, यहाँनिर यो 16 लेख्नुहोस्, यो माइनस यो कति 4। यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो रहेको छ है। गुणोत्तर अनुक्रमको परिभाषा दिनुहोस्। गुणोत्तर अनुक्रम भनेको चाहिँ यसको समान अनुपात बराबर हुन्छन् अथवा क्रमिक अनुपात भएको जुन अनुक्रम जुन हुन्छ नि, त्यो अनुक्रमलाई हामी कुन अनुक्रम भन्ने गर्छौँ? गुणोत्तर अनुक्रम। समानान्तरीय अनुक्रममा कमन डिफरेन्स बराबर हुन्छन् भने गुणोत्तर अनुक्रममा यसको समान अनुपात हामी के गर्ने गर्छौँ, बराबर निकाल्ने गर्छौँ। पहिलोले दोस्रोमा, दोस्रोले तेस्रोमा, तेस्रोले चौथोमा डिभाइड गर्यो भने नि टोटली मान के हुन्छन्, बराबर हुन्छन्। त यहाँनिर समान अनुपात भएको है, समान अनुपात बराबर भएको अनुक्रम जुन हुन्छ नि, त्यो अनुक्रमलाई कुन अनुक्रम भनिन्छन्? गुणोत्तर अनुक्रम भनिन्छन्। मात्र परिभाषा लेख्नु है। लिमिट एक्स टेन्स टु 4, यहाँनिर प्लस दिएको छन्, एफ अफ एक्सलाई वाक्यमा लेख्नुहोस्। यसको मतलब यो कुन लिमिट हो? राइट ह्यान्ड लिमिट यसलाई भनिन्छन्। कुन लिमिट भनिन्छन्? Right hand limit. र एक्स टेन्स टु 4, यसको भ्यालु कहाँसम्म? लगभग 4सम्म। त्यसलाई यसरी राख्नुहोस्, right hand limit function f of x at x tends to कति 4। यसको एन्सर यही हो। एकदम सिम्पल लेख्दै गर्नुहोस् र अगाडितिर बढ्दै गर्नुहोस्। के एबी बराबर बीए सम्भव छ? कारण दिनुहोस्। यहाँनिर हेर्नुहोस्, यहाँनिर बुझ्नुपर्ने यो म्याट्रिक्ससँग सम्बन्धित क्वेसन रहेको छ। यदि पहिलो म्याट्रिक्स र दोस्रो म्याट्रिक्स दुवैको अर्डर इक्वल छन् र दुवैको सदस्य बराबर छन् भने त्यो कन्डिसनमा एबी बराबर बीए हुन्छन्। यदि सदस्य फरक फरक दिएको छ भने त्यो कन्डिसनमा बराबर हुन सक्दैन। त्यसलाई यसरी लेख्ने, मान बराबर छ भने यो के हुन्छन्? सम्भव हुन्छन्, होइन भने यो एबी बराबर बीए सम्भव हुँदैन है। दुईवटा सिधा रेखाहरू y बराबर m1x plus c1 र y बराबर m2x plus c2 एक आपसमा लम्ब हुने अवस्था लेख्नुहोस्। यसको पर्पेन्डिकुलरको फर्म लेख्नु छन्। त दुईवटा झुकावहरूको गुणनफल बराबर -1 भयो भने नि दिएका दुईवटा सिधा रेखाहरू एक आपसमा के हुन्छन्? लम्ब हुन्छन्। त्यसलाई यसरी लेख्ने है, y बराबर m1x plus c1 र y बराबर m2x plus c2 एक आपसमा लम्ब हुने अवस्था, दुईटैको गुणनफल बराबर यो कति हुन्छन्? -1। यो हो यसको लम्ब हुने कन्डिसन। यसको एन्सर यही हो है। दिएको चित्र अनुसार वृत्तको समीकरण के गर्नु छन्? पत्ता लगाउनु छ। यहाँनिर एउटा चित्र दिएको छन्, यहाँनिर हेर्नुहोस्, यसको केन्द्रबिन्दु कति दिएको छन्? एचके। र परिधिमा कुनै बिन्दु यहाँनिर के दिएको छन्? एक्सवाई दिएको छन्। परिधिमा कुनै एउटा बिन्दु के दिएको छन्? एक्सवाई। र यसको केन्द्रबिन्दु यहाँनिर कति दिएको छन्? एचके दिएको छ भने यो कन्डिसनमा वृत्तको समीकरण हुन्छ एक्स माइनस एच को whole square plus y minus k को होल स्क्वायर इक्वल टु यो कति? Are square. यसको एन्सर यही हो। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् है, यतातिर के गर्नुहोस्, ध्यान दिनुहोस्। पक्कै हामी 10 नम्बर ल्याउन सक्छौँ। दायाँ बायाँ गऱ्यो भने अब केही भन्न सक्दैन है। कसको सूत्र कस स्क्वायर ए र साइन स्क्वायर ए को रूपमा लेख्नु छन्, यानि सब मल्टिपलमा कसको सूत्रलाई सब मल्टिपलमा के गर्नु छ? लेख्नु छन्। त कसको सूत्र हुन्छन् सब मल्टिपलमा cos square A by 2 minus sine square A by 2। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेछन् है। cos c minus cos d को सूत्र लेख्नुहोस्, यसको सूत्र लेख्नु छन्। cos c minus cos d को सूत्र हुन्छ 2 sin c plus d by 2 into sin d minus c by 2। यहाँनिर हेर्नुहोस् c minus d दिएको छन् त यो d plus यो c हुन्छन्, त यानि c plus d लेख्नुहोस्, आ d minus c by यो कति 2। यसको एन्सर यही हो। भेक्टर OA बराबर XY को परिमाण यानि म्याग्निट्युड यसको निकाल्नु छ। यसरी गर्नुहोस्, दुईटीको स्क्वायर रुट निकालिदिनुहोस्, निस्केको भ्यालु जुन हुन्छ नि दिएको भेक्टरको के हो? म्याग्निट्युड यानि परिमाण हो है। बिन्दु पी को निर्देशाङ्क -4, 5 लाई टीले 3 6 मा भेक्टरद्वारा विस्थापन गर्दा बन्ने प्रतिबिम्ब पत्ता लगाउनुहोस्। यसको प्रतिबिम्ब के गर्नु छन्? पत्ता लगाउनु छन्। त हिरोको जस्तो यसलाई यसरी लेख्नुहोस् है, मुस्कुराउँदै गुनगुनाउँदै यतातिर के गर्नुहोस्, ध्यान दिँदै गर्नुहोस्, त्यसपछि सिक्दै गर्नुहोस्, दायाँ बायाँतिर कहिले पनि के गर्नुहोस्, नलाग्नुहोस्। यहाँनिर लेख्नुहोस् पीको निर्देशाङ्क -4, त्यसपछि 5, त्यसपछि टीको यहाँ निर्देशाङ्क कति दिएको छन्? 3 6।
पहिलोलाई पहिलोसँग के गर्नुहोस्? एड गरिदिनुहोस् र दोस्रोलाई दोस्रोसँग घटाइदिनुहोस्। निस्केको जुन भ्यालु जुन हुन्छ नि, यही नै यसको के हुन्छन्? एन्सर हुन्छन्। हेर्नुहोस् कति सजिलो रहेका छन् है। यसरी हामी के गर्न सक्छौँ? सिक्यो भने 10 नम्बर हामी के गर्न सक्छौँ? ल्याउन सक्छौँ। नझुक्नुहोस्, नडराउनुहोस्। यदि हामीभित्र गल्ती छैन भने आफ्नो कार्यमा के गर्नुहोस्? ध्यान दिनुहोस्। हामी अगाडि अवश्य नै सफलता प्राप्त गर्नेछौँ। किन र कसरी के गर्दैछौ त्यसमाथि के गर्नुहोस्? राम्ररी के गर्नुहोस्? ध्यान दिनुहोस्। यो ग्रुप बी हो। जम्मा कतिवटा प्रश्नहरू सोध्छन्? 8वटा प्रश्नहरू सोध्छन्। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 2 मार्क्सको हुन्छन् है। यदि फङ्सन जी 2x plus 1 बराबर x minus 3 by g inverse gx को मान के गर्नुहोस्? पत्ता लगाउनुहोस्। यानि यसको कम्पोजिट फङ्सन के गर्नुहोस्? पत्ता लगाउनुहोस् दुवैको। त यसलाई यसरी लेख्नुहोस्। यो gx plus 1 जुन छ नि, यो भ्यालु कसको हो? यो x को हो। त x को मतलब यो मान यहाँनिर के गर्नुहोस्? पुट गर्नुहोस् है। 2x plus 1 minus यो कति? 3। कुनै दिक्कत? अब यो प्लस 1बाट माइनस के गर्नुहोस्? 3 घटाइदिनुहोस्। त 2x minus यो कति भयो? 2 भयो। अब यसको के गर्नुहोस्? विपरीत फलन निकाल्नुहोस्। कुन फलन निकाल्ने? विपरीत। त यो विपरीत फलनको लागि y को बराबर यसलाई के गर्नुहोस्? मानिदिनुहोस्। 2x minus यो कति? 2। यहाँनिर के गर्नुहोस्? लेट गरिदिनुहोस्। हेर्नुहोस्, चम्केलु चाँद केही जोरियामा, त्यसै गरी यो पनि टल्किराखेको छ के। अब विपरीत फलनको परिभाषा अनुसार x र y लाई के गर्ने? x र y लाई सटासाट गर्दा है, y लाई केमा चेन्ज गर्ने? x मा। x लाई केमा चेन्ज गर्ने? y मा। माइनस यो कति? 2। यहाँबाट कसको भ्यालु पत्ता लगाउने? y को। त्यसलाई साइड चेन्ज गर्ने। माइनस छ भने यो के हुन्छन्? प्लस। बराबर यो कति भयो? 2y। 2 ले यसमा डिभाइड गरिदिनुहोस् है। 2 ले यसमा के गर्ने? डिभाइड गरिदिने। यानि y बराबर x plus 2 by कति? 2। जुन y जुन छ नि, यो कसको विपरीत फलन हो? g को। यसलाई यसरी लेख्नुहोस् है। x plus 2 by यो कति भयो? 2। 9। प्रश्नले हाम्रो यहाँनिर के निकाल्नलाई भनेको छ? यो जी इन्भर्स यानि यसको कम्पोजिट फङ्सन। यसरी यसलाई यसरी गरिदिनुहोस्, फङ्सन जी अफ एक्स। कुनै दुख तकलिफ छ? कुनै दर्द छ? छैन। बेदर्दीको दर्द हुँदैन है। यहाँनिर हेर्नुहोस्, यो फङ्सन जी अफ एक्स, त फङ्सन जी अफ एक्सको मान कति निकालेको? 2x minus कति? 2। यहाँनिर यो पुट गरिदिनुहोस् है। 2x minus यो कति? 2। कुनै दिक्कत? त्यसपछि हेर्नुहोस्, अब यसबाट यो कुन फलन हो? जी इन्भर्स हो। कुन हो? जी इन्भर्स। त जी इन्भर्सको मतलब यो एक्स होइन, त एक्सको ठाउँमा यो मान के गर्नुहोस्? पुट गरिदिनुहोस्। कसको ठाउँमा? एक्सको ठाउँमा। 2x minus यो कति? 2। आ त्यस पछाडि यो कति हो? प्लस 2। अब बाई कति? 2। यो दुईटै के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। 2x by कति आयो? 2। यो 2 ले 2 मा डिभाइड गरिदियो भने क्यान्सल हुन्छ नि। यानि यसको भ्यालु हामीले यहाँनिर कति निकाले? एक्स। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ है। नेक्स्ट क्वेसन, एउटा जीपी को पहिलो 3 पदहरू k plus 1, k plus 6 र 3k plus 8 by चौथो पद पत्ता लगाउनुहोस्। यसको चौथो पद पत्ता लगाउनुहोस् है। यसलाई यसरी गर्नुहोस्। कतिवटा पद दिएको छन्? तीनवटा। यसलाई यसरी लेखिदिनुहोस्। T1 बराबर यो कति? k plus 3। T2 बराबर यहाँनिर कति लेखिदिने? k plus 6। र यो T3 बराबर कति दिने? 3k plus कति? 8। यो सबै केमा रहेको छ? जीपीमा रहेको। त्यसको समान अनुपात के हुनु पर्यो? बराबर हुनु पर्यो। यसको समान अनुपात के हुनु पर्यो? बराबर। समान अनुपात बराबरको मतलब पहिलो पदले कुन पदमा भाग गर्ने? दोस्रो। र दोस्रो पदले केमा? तेस्रोमा। डिभाइड गरिदियो भने दुईटै मान के हुनु पर्यो? बराबर। यानि यसको कमन रेसियो के हुनु पर्यो? इक्वल। त पहिलो पदले दोस्रो पदमा यसलाई यसरी T2 by यहाँनिर के लेख्नुहोस्? T1 लेख्नुहोस्। आ त्यसपछि T2 ले केमा डिभाइड गर्ने? T3 मा। त T3 by यो कति? T2। यसरी गर्नु पर्यो है। अब यसको मान राख्ने। T2 को मान कति हो? के प्लस कति? 6। T1 को मान कति हो? के प्लस 3। T3 को मान 3k plus 8। बेचारा T2 को मान के प्लस 6। अब यहाँबाट के गर्ने? दुईटैलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। के प्लस 6 ले यो के प्लस 6 मा है। हेर्नु त दुईटै त सेम हो, दुवैलाई गुणन गरेर भने यहाँनिर कति लेख्ने? के प्लस 6 को हामी के लेख्न सक्छौँ? ए स्क्वायर लेख्न सक्छौँ। यसले यसमा गुणन गर्नुहोस् है। K plus 3 into 3 k आ प्लस कति? 8। यसलाई ए प्लस बी को होल स्क्वायरको, त ए स्क्वायरको मतलब के को स्क्वायर प्लस सूत्रको एउटा के हुन्छ? 2 हुन्छ। त 6 दुना 12, यानि यो 12, यहाँनिर के छ यो के लेख्नुहोस्, प्लस 6 को स्क्वायर गरिदियो भने कति हुन्छ? 36। यानि यो ए प्लस बी को होल स्क्वायरको सूत्रमा यसलाई के गरिएको छ? राखियो है। अब यो दुवैलाई के गर्ने? गुणन गर्ने। केले कसमा गुणन गर्ने? 3k plus 8 plus यो 3 ले 3k plus यो कति? 8। अब क्रमशः यसलाई पनि के गर्ने? गुणन गर्ने है। यानि यो k square plus 12k plus 36 बराबर केले यसमा गुणन गरिदियो भने कति हुन्छन्? 3k square. केले 8मा गुणन गर्यो भने कति हुन्छन्? 8k। 3ले 3मा गुणन गरिदियो भने 9k बराबर 8 3 24। कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने लाइक कमेन्ट सेयर गर्नुहोस् है। मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस् है। सबैलाई के गर्ने? यतातिर साइड चेन्ज गरिदिने है। यहाँनिर हेर्नुहोस् 3k square, यो प्लस केलाई यता लग्यो भने प्लस छ भने यहाँनिर के लेख्ने? माइनस। त्यसपछि प्लस यो दुइटैलाई एड गरिदिनुहोस्, 9 8 कति हुन्छन्? 17k। र यो प्लस 12लाई ल्याउनुहोस् यता, प्लस छ भने यहाँनिर के लेख्ने? माइनस। त्यसपछि प्लस यो 24, त्यसपछि यो 36लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्ने? माइनस। कुनै तकलिफ छैन है। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गरिदिनुहोस्। 3k स्क्वायरबाट के घटाइदियो भने कति हुन्छ? 2k square है। 17बाट यो 12 घटाइदिनुहोस्, यो कति हुन्छ? 5k। यो 24बाट 36 घटाइदिने, 24बाट 36 घटाइदियो भने कति हुन्छ? 12। यानि प्लस 24बाट माइनस 36 घटाइदियो भने यहाँनिर कति हुन्छन्? माइनस 12। अब के गर्ने? अब के गर्ने? अब के गर्नु यसलाई? फर्स्ट इन्टु लास्ट। 8 3 24, 8बाट 3 घटाइदियो भने कति हुन्छ? 5। यानि यसको उपयुक्त गुणनखण्ड यहाँनिर कति हुन्छन्? 8 र यो 3 हुन्छन् है। यसलाई यसरी गर्नुहोस्, 2k square 8k minus 3k plus 12 equal to 0, you know in 0। यहाँबाट कमन कति झिक्ने? 2k। त यो के प्लस यो कति भयो? 8 माइनस यहाँबाट 3 कमन झिकिदिनुहोस्। यहाँनिर माइनस 3ले डिभाइड गरेर त यो माइनस कमन छ भने यो प्लस केमा चेन्ज हुन्छ? माइनसमा। 3ले डिभाइड गर्नुको मतलब यहाँनिर यो 4 इक्वल टु यो कति भयो? 0। यहाँनिर यो 2 4 जा 8 हुन्छन् है। यसलाई भनिन्छन् 70% है। क्लासमा एब्सेन्ट कुरो बुझ्नुभयो नि, देहबैमा सेन्ट हुन्छ है। धेरै राम्रो कुरो। यहाँनिर यो माइनस हो है, हो यो 70%को यो कमाल न हो। त यो के प्लस 4 के प्लस दुईटैमा के रहेको छन्? साझा रहेको छ। त यहाँनिर लेख्नुहोस् के प्लस यो कति? 4। त्यसपछि यहाँनिर यो कति लेख्ने? 2k minus 3 बराबर यो कति? 0। त आइदर यहाँनिर लेख्नुहोस् के प्लस 4 बराबर यो कति? 0। यानि के को एउटा मान हामीले कति निकाल्यो? माइनस 4। त्यसपछि यहाँनिर हेर्नुहोस् त 2k minus 3 बराबर 0। त यहाँनिर के को अर्को मान, यो माइनस यता आयो भने यो के हुन्छन्? प्लस। 2ले डिभाइड गरिदियो भने यो कति हुन्छन्? 3 बाई कति? 2। कुनै दुख, कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ? अब यसको कुन पद निकाल्नु छन्? चौथो पद निकाल्नु छन्। कुन पद निकाल्नु छन्? चौथो पद। त पहिला यहाँबाट त हामीले पहिलो, दोस्रो, तेस्रो पद पत्ता लगायो भने नि हामीले चौथो पद हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ, हो कि होइन? त के को मान हामी यहाँनिर कतिवटा निकालेका छौँ? दुईवटा हामीले यहाँनिर के गरेका छौँ? निकालेका छौँ। यहाँनिर के गर्नुहोस्? यसरी लेख्नुहोस् है, यो T1 बराबर के प्लस यो कति? 3। त माइनस 4 प्लस 3 गरिदियो भने एउटा यो कति हुन्छ? माइनस 1। त्यसै गरी यहाँनिर दोस्रो लेख्नुहोस्, के प्लस यहाँनिर यो कति छन्? 6। त माइनस 4 प्लस 6 गरिदियो भने एउटा टर्म आयो 2। त्यसपछि यहाँनिर T3, त 3k plus कति आयो? 8। त 3 इन्टु माइनस यो कति? 4 प्लस 8। त यहाँनिर हेर त माइनस 4 तिहाई 12 माइनस भयो होइन? माइनस 12बाट प्लस 8 घट्यो भने कति हुन्छन्? कति हुन्छन्? 4। यहाँनिर माइनस कति हुन्छन्? 4 हुन्छन्। अब यसैबाट हामीले के गर्न सक्छौँ? हामी अन्दाज लगाउन सक्छौँ। यो त तेस्रो हामीले निकालिसक्यो, अर्को पनि दिएको छन् के को मान एउटा कति? 3 बाई कति दिएको छन्? 2 दिएको छन्। त यहाँबाट अब यहीँ एउटा दुईटैबाट हामीले निकाल्ने एउटा पद के गर्नुहोस्? राख्नुहोस् त। यहाँनिर यो T4, त T4 को मतलब हुन्छन् एआर को पावर यो कति? एआर को पावर कति हुन्छन्? 3। अब ए को मान यहाँनिर कति राख्ने? माइनस यो कति? 1। आर को मान यहाँनिर हेर्नु त ए बराबर त यो माइनस 1 न हो। त्यसपछि आर निकाल्यो भने पहिलो पदले दोस्रो पदमा हामी के गर्छौँ? भाग गर्छौँ। त यानि यो 2मा माइनस 1ले डिभाइड गरिदियो भने यो माइनस कति हुन्छन्? 2 हुन्छन्। त्यहाँनिर लेख्नुहोस् माइनस 2 को पावर यो कति? 3। यो त माइनस 1 भयो होइन, गुणा अब माइनस 2 को पावर 3 को मतलब माइनस यो कति 8, यो माइनसले माइनसमा मल्टिप्लाई गर्ने यो कति हुन्छ नि 8। एउटा एन्सर यो आयो, क्लियर। त्यसपछि अर्को मान यहाँनिर कति छन् 3/2, त फेरि यहाँनिर के गर्नु होला 3/2 राख्ने, यहाँ पनि 3/2 राख्नुहोस्, यहाँ पनि 3/2 राख्नुहोस्। त्यसै गरी यहाँबाट T4 अर्को पदको मान के गर्नु होला निकाल्नु होला र कमेन्ट पनि गर्नु होला है। मन पर्यो भने भिडियो पनि सेयर गर्नु होला है र मुस्कुराएर के गर्नु सिक्नुहोस् है। आनन्दमा हामी के गर्न सक्छौँ सिक्न सक्छौँ है। कसैको दायाँ बायाँ कहिले पनि नलाग्नुहोस्, आफ्नो ड्युटीलाई ध्यान दिनुहोस्, पक्कै एक दिन हामीले ब्युटी हामीले के गर्नेछौँ पाउनेछौँ है। सुरुवात अलि बिस्तारै गर्नुहोस् तर अन्त्य नि जोर सोरले के गर्नुहोस् अन्त्य गर्नुहोस्। त्यसपछि लाग्छ कि हामीले पनि केही गरेका छौँ है। यदि ए बराबर म्याट्रिक्स दिएको छन् 3 -5 5 -1/3 भए डिटर्मिनान्ट 3a minus 4i को मान के गर्नु छन् पत्ता लगाउनु छन्। त पहिला यहाँनिर के गर्नुहोस् यो 3a, त यहाँनिर यो 3a यहाँबाट के गर्नुहोस् निकाल्नुहोस् है। यो 3a को मान यो 3 लेखिदिनुहोस्, यहाँनिर यो ए म्याट्रिक्स लेखिदिनुहोस् -5 5, त्यसपछि -1 बाई कति 3। 3ले त यसमा के गर्ने गुणन गरिदिनुहोस् है। 3ले यसमा गुणन गर्यो भने 3 तिहाई 9, 5 तिहाई 15, फेरि यो 5 तिहाई 15, 3ले यसमा गुणन गरिदिनुहोस्, यानि 3 गुणा -1 बाई कति 3 भयो है। यो 3 3 के हुन्छन् क्यान्सल हुन्छन्। अब यसको के गर्नुहोस् डिटर्मिनान्ट निकालिदिनुहोस् सिम्पल हिरोको जस्तो यसरी है। 9 माइनस 15, 15 माइनस यो कति भयो 1 भयो है। 9ले 1मा गुणन गरिदिनुहोस् त 9 गुणा यो कति भयो -1, त्यसपछि यहाँनिर यो माइनस हुन्छ, यो माइनसले यो माइनसमा, यो 15ले यो 15मा गुणन गर्नुको मतलब यो माइनसले माइनसमा गुणन गर्यो भने यो के हुन्छ प्लस, 15ले 15मा के गर्नुहोस् गुणन गर्नुहोस्, 15 गुणा यो कति भयो 15 भयो है। 1ले माइनस यो 9ले माइनस 1मा गुणन गर्यो भने माइनस यो कति 9, अब 15ले 15मा गुणन गर्यो भने यो कति हुन्छ 225। बेचारा माइनस 9बाट 225 घटाइदिनुहोस् 200 कति 16। त यहाँनिर लेख्नुहोस् यानि डिटर्मिनान्ट अफ 3a को भ्यालु यहाँनिर कति निकाल्ने, यानि यसको भ्यालु कति निकाल्यो 216। त्यसपछि अब कसको 4i, यो 4i को एकैचोटि के गर्नुहोस् डिटर्मिनान्ट निकाल्नुहोस्। I को मतलब आइडेन्टिटी म्याट्रिक्स, त आइडेन्टिटी म्याट्रिक्स कति क्रमको 2/2 को, त 1 0 0 1 यसरी लेख्नुहोस् है। 4ले के गर्नु सबैमा गुणन गरिदिनुहोस् है। 4 0 0 यो कति भइहाल्छन् 4, र यो सबैको के गर्नुहोस् डिटर्मिनान्ट पहिला के गर्नुहोस् निकालिदिनुहोस्। अब यसको के गर्नुहोस् डिटर्मिनान्ट निकाल्नुहोस् है। 4ले 4मा गुणन गर्ने 4 चौका 16 माइनस 0ले 0मा गुणन गर्यो भने कति हुन्छ 0, 16बाट 0 घट्यो भने कति 0 9। अब कसको भ्यालु फाइन्ड आउट गर्नु छ नि यहाँनिर यो determinant of 3a minus 4i को। यहाँ हेर्नुहोस् यसको भ्यालु हामी कति निकालेको 216, त्यसपछि यो माइनस यो 4i को भ्यालु कति 16 घटाइदिनुहोस् यो कति भयो 200। यसको एन्सर यहीँ भयो है। हेर्नुहोस् कति सिम्पल रहेका छन् है। नेक्स्ट क्वेसन है, रेखाहरू 6x plus 2y minus 7 बराबर 0 र ax plus 6y plus 5 बराबर 0 बिचको कोण 45 डिग्री भए यसको मान पत्ता लगाउनु छ। यसलाई यसरी लेख्नुहोस् है। पहिला 6x plus 2y minus 7 बराबर 0, यसलाई समीकरण 1 लेखिदिनुहोस्। त्यसपछि ax plus 6y plus 5 बराबर 0, यसलाई समीकरण कति मानिदिनुहोस् 2। दुईवटा सिधा रेखाहरू बिचको कोण कति डिग्री 45 डिग्री, अनि थिटा बराबर 45 डिग्री छ भने यसको मान पत्ता लगाउनु छ। त यसको स्लोप निकाल्नुहोस्। पहिलो सिधा रेखाको स्लोप m1 minus x को गुणाङ्क बाई कति y को गुणाङ्क। त x को गुणाङ्क यहाँनिर कति दिएको छन् 6 र y को गुणाङ्क यहाँनिर यो कति 2, 2 ले यसमा डिभाइड गर्नुहोस् माइनस यो कति हुन्छ 3। त्यसै गरी यहाँबाट m2 दोस्रो सिधा रेखाको माइनस x को गुणाङ्क बाई कति y को गुणाङ्क, यानि दोस्रो झुकाव है। त x को गुणाङ्क यहाँनिर कति छन् a छन्, यानि माइनस a, र y को गुणाङ्क यहाँनिर यो कति 6। अब दुईवटा सिधा रेखाहरू बिचको कोण दिएको छ, कोण tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 into m2। Tan theta को मान यानि कति डिग्री राख्ने 45 डिग्री, प्लस माइनस m1 को मान माइनस कति 3, m2 को मान माइनस a by 6, त यो माइनस माइनस मल्टिप्लाई भयो भने के हुन्छ plus a by 6, 1 plus m1 को मान माइनस यो कति हो 3 हो, यहाँनिर यो माइनस कति राखिदिनुहोस् 3, एम टू को मान माइनस ए बाई कति? 6। टेन 45 डिग्रीको टेबलमा राखिदिनुहोस्, यो कति हुन्छन्? 1 हुन्छन् है। त प्लस माइनस यो 6 एलसिएम ले भने 3 ले गुणन गरिदिनुहोस्, माइनस यो कति हुन्छन्? 18 प्लस ए बाई कति? 6। यहाँ पनि एलसिएम लियो भने कति आउँछ? 6। 6 ले 1 मा गुणन गर्यो भने यो 6, यो माइनसले यो माइनसमा गुणन गर्यो भने प्लस, यानि यो प्लस कति भयो? 3 ए बाई यहाँनिर कति? 6। यो क्यान्सल हुन्छ है। 1 बराबर आयो plus minus minus 18 plus A by 6 plus यो कति? 3 ए। यहाँबाट मान कतिवटा रहेको छन्? दुईवटा रहेको छन्। एकचोटि पोजिटिभ लिनुहोस् र एकचोटि के लिनुहोस्? नेगेटिभ लिनुहोस् है। यहाँ लेख्नुहोस् धनात्मक मान लिँदा taking positive sign, taking positive sign है। 1 बराबर minus 18 plus A by 6 plus यो कति? 3 ए। यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन गर्नुहोस्। यो 6 प्लस 3 एलाई 1 मा गुणन गरिदियो भने कति भइहाल्छन्? 6 प्लस यो कति? 3 ए बराबर यसको डिनोमिनेटरमा केही छैन भने 1 हुन्छ, 1 ले यसमा गुणन गरिदिनुहोस्, यानि यो जतिको त्यति। यसलाई यससँग के गर्नुहोस्? मिलाइदिनुहोस्। 3 ए, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने माइनस, यो माइनस 18, यो प्लस छ भने यतातिर के भइहाल्छन्? यो माइनस घटाइदिनुहोस्, यो कति भइहाल्छन्? 2 ए बराबर यसलाई दुवैलाई जोड्ने, माइनस 18 र माइनस 6 जोडिदियो भने माइनस कति हुन्छ? 24। 2 ले डिभाइड गरिदिनुहोस्, माइनस 24 बाई कति? 2। यानि ए को मान हामी यहाँनिर कति निकाल्यौँ? माइनस 12। फेरि नेगेटिभ साइन लिनुहोस् है, टेकिङ नेगेटिभ साइन है। यहाँबाट है, यो माइनस माथि हुन्छ है, ध्यान दिनु होला है। 1 त यो माइनस 18 प्लस ए बाई कति? यो 6 प्लस 3 ए। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्, 1 ले गुणन गरिदियो भने यो कति? जतिको त्यति। यसको पनि डिनोमिनेटरमा केही छैन भने 1 हुन्छ, यसले गुणन गरिदियो भने यो जतिको त्यति। तर यो माइनसले माइनसमा गुणन गर्यो भने यो के हुन्छन्? प्लस। र यो माइनसले एमा गुणन गर्यो भने यो माइनस कति ए? यो एलाई यतातिर के गर्नुहोस्? साइड चेन्ज गर्नुहोस्। 3 ए माइनस छ भने यो के हुन्छन्? प्लस। 18, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस। 18बाट 6 घटाइदिनुहोस् र 3 एमा ए जोडिदिनुहोस् 4 ए, यो 12 हुन्छन्, 4 ले डिभाइड गरिदिनुहोस् है। 12 बाई कति? 4। There 4 ए बराबर यो कति भयो? 3 भयो। हेन्स अत ए को मान यहाँनिर यो कति भयो? 3। त्यसपछि अर्को मान यहाँनिर कति? माइनस 12। यो यसको यो प्रोसेस। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, दायाँ बायाँतिर के गर्नुहोस्? नलाग्नुहोस्, अलिक कम चाहिँ टिकटक चलाउनुहोस् र टिकटक बनाउनुहोस्, स्टोरी चाहिँ कम बनाउनुहोस् र यतातिर ध्यान दियो भने नि अलिकति नम्बर कहीँ बढी कहीँ आउन सक्छ होला है, ध्यान दियो भने बढी। ग्रुप बी को क्वेसन नम्बर यो 15 र यो 16 त्रिकोणमितिबाट के गर्ने गर्छन्? सोध्ने गर्छन् है। क्रिएटिभ अलिकति क्वेसन हुन्छन् है। यसमा हामीले बुझ्यो भने यसलाई सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, दायाँ बायाँ कहिले चाहिँ के गर्नुहोस्? ध्यान नदिनुहोस् र यतातिर ध्यान दिनुहोस्। पक्कै यो दुईटा क्वेसन सिक्यो भने हामी 4 नम्बर ल्याउन सक्छौँ है। 2 cos theta by 3 बराबर a plus 1 by a भए 2 cos theta को मान पत्ता लगाउनुहोस्। यहाँनिर यो कसको मान निकाल्नु छन्? 2 cos theta को मान है। त यसलाई यसरी लेख्ने है, 2 cos theta. यहाँनिर हेर्नु त यसको यो डिनोमिनेटरमा कति छन्? 3 छन्। त्यसको सब मल्टिपल वाला फर्मुला, यसको सूत्र हुन्छन् 4 cos cube theta by 3 minus 3 cos theta by कति? 3। 2 ले यसमा गुणन गरिदिनुहोस्, 4 दुना 8 cos cube theta by कति? 3 माइनस यसमा गुणन गरिदिनुहोस् यसरी 3 into 2 cos theta by कति भयो? 3 भयो। अब त यो त 8 छ, त यसलाई यसरी लेख्नुहोस् है, थीटा बाई 3 को पावर यहाँनिर कति गरिदिनुहोस्? क्युब गरिदिनुहोस् है। त्यसपछि 3 into 2 cos theta by 3, यसको भ्यालु कति दिएको छ? A plus 1 by a, a plus 1 by कति? ए। 2 cos theta by 3 को मान यहाँनिर कति राख्ने? A plus 1 by a, त्यहाँनिर राखिदिनुहोस् a plus 1 by a को पावर यहाँनिर कति? 3 माइनस यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राइट गर्नु 3 into a plus 1 by a, यसलाई ए प्लस बी को होल क्युब, त ए को मतलब ए र बी को मतलब 1 बाई ए, त ए क्यू को मतलब ए क्यू र बी क्यू को मतलब 1 बाई ए को क्यू। त्यसपछि प्लस सूत्रको यहाँनिर कति? 3, ए को मतलब यहाँनिर कति लेख्ने? र बी को मतलब 1 बाई कति? ए। ए प्लस बी को मतलब ए को मतलब ए र प्लस बी को मतलब 1 बाई ए, यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? यहाँनिर राइट गर्नुहोस् है। त्यसपछि minus 3 into a plus 1 by कति भयो? ए भयो है। हेर्नु त यो के हुन्छ? क्यान्सल हुन्छ। त्यसपछि यहाँनिर मान बराबर विपरीत साइन, यो दुवैलाई पनि के गर्न सक्छौँ हामी?
यो दुवैलाई हामी के गर्न सक्छौँ? क्यान्सल गर्न सक्छौँ। यो 3 3 पनि क्यान्सल हुन्छन्। बाँकी यहाँनिर बसेको टर्म कति हो? A cube plus 1 by a cube। यसको एन्सर यही। हेर्नुहोस् कति सिम्पल छन् है। दुःख नमानिकन अर्को क्वेसनमा के गर्नुहोस्, जानुहोस्। यदि दुःख लागिरहेको छन्, पीडा लागिरहेको छन्, दर्द लागिरहेको छ भने लाइक कमेन्ट गर्नुहोस् है, सेयर पनि गर्नुहोस्। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। नेक्स्ट क्वेसन है, यहाँनिर दिएको छन् यदि root under 2 cos x into sin y बराबर 1 बाई 2 र tan x plus cot y बराबर 2 बाई x minus y को मान के गर्नुहोस्, पत्ता लगाउनुहोस्। x minus y को मान कति हुन्छ? यसलाई यसरी लेख्ने है, एकदम सिम्पल तरिकाबाट root under 2 cos x into sin y बराबर यहाँनिर कति दिएको छ? 1 बाई कति? 2। त्यसपछि अप्सन छन् हाम्रो है, tan x plus cot y बराबर यो कति? 2 भए। यहाँबाट मान कसको निकाल्नु छ नि? x minus 2 को। कन्सेप्ट कहाँबाट? यहाँबाट यसलाई लिनु होला है। यसलाई यसरी है, यहाँनिर लेख्नुहोस् यो tan x plus cot y बराबर यो कति? 2। tan x को सूत्र कति हुन्छ? sin x by कति राख्ने? cos x। र cot को सूत्र कति? cos y by कति? sin y equal to कति राख्ने? 2। अब यहाँबाट के गर्ने? एलसीएम लिनुस्। यहाँबाट के लिने? एलसीएम लिनुस् है। यो sin y ले sin x मा गुणन गर्नुस् है, यसरी sin x into यो कति? sin y plus cos x ले यसमा गुणन गरिदिनुस् एकदम हिरोको जस्तो, cos x into यो cos y by cos x into यो कति? sin y बराबर यो कति भयो? 2 भयो। क्रस मल्टिप्लिकेसन यसलाई गुणन गरिदिनुस् है र यसलाई मिलाएर लेख्नुस् त। यसलाई यसरी cos a into यो कति? cos y, त्यसपछि यसको अगाडि केही चिन्ह छैन भने प्लस लेख्नुस् है। sin x into यो कति? sin y बराबर यसमा यो क्रस गुणन गर्नुहोस् त यहाँनिर हुन्छन् 2 cos x into यो कति? sin y। कुनै दुख, कुनै तकलिफ, कुनै पीडा छ भने के गर्नु होला? मलाई भन्नु होला। यहाँनिर हेर्नु त, cos a into cos b plus sin a into sin b, यसको मतलब हुन्छ cos a minus b को सूत्र हो। कतिको सूत्र हो? cos a minus b को। त यहाँनिर लेख्नुहोस् cos a को मतलब x र b को मतलब यो कति? y। यसलाई यसरी गर्नुहोस् त, यो 2 यहाँनिर कति दिएको छन्? cos x into यो कति? sin y होइन? त यसलाई यसरी 2 cos x into यो कति? sin y। यहाँनिर हेर्नुहोस् त, यहाँनिर दिएको छन् cos x into sin y बराबर 1 बाई कति? 2। तर यसको अगाडि यहाँनिर के दिएको छन्? रुट अन्डर कति दिएको छन्? 2 दिएको छन्। त एक स्टेप यहाँनिर के गर्नुहोस्, यहाँनिर यो रुट 2 ले मल्टिप्लाई गरिदिनुहोस् दुवैतिर। दुवैतिर कतिले गुणन गरिदिने? रुट 2 ले। अथवा यसलाई यसरी लेखिदिनुहोस् न, किन उतातिर जाने तेरिके अलिक चना चटपटीको मसालाको जस्तो। रुट 2, यो 2 जुन छ नि त रुट 2 इन्टु 2 लेख्न सक्छौ, कुनै दर्द कुनै पीडा छैन है। यहाँनिर लेख्नुहोस् cos x into यो कति? sin y। अब यहाँनिर हेर्नुहोस् root 2 into cos x into sin y को मान यहाँनिर कति दिएको छन्? 1 बाई 2। यतिको ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 1 बाई 2 राखिदिनुहोस् है। रुट 2 इन्टु यहाँनिर कति? 1 बाई 2। अब हामी सिम्पलै यसलाई अब के गर्न सक्छौँ? बनाउन सक्छौँ, यानि x को मान हामी निकाल्न सक्छौँ। यो त रुट 2 हो, 1 बाई 2 दिएको छ नि त 1 बाई 2, 2 को ठाउँमा रुट 2 इन्टु रुट 2 हामी गर्न सक्छौँ। रुट 2 मा रुट 2 ले गुणन गर्यो भने यो त 2 को बराबर हुन्छन्, हो कि होइन? त यसलाई यसरी लेखिदिनुहोस् है, cos x minus y बराबर 1 बाई रुट अन्डर यो कति हो? 2। अब टेबलमा खोज्नुहोस् cosमा यो कति डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ? 45 डिग्रीको है। यसलाई यसरी लेख्ने cos x minus y बराबर cos कति डिग्री? 45 डिग्री। त्यहाँ हेर्नु त cos equal चाहिँ x minus y बराबर कति डिग्री? x minus y बराबर कति डिग्री? 45 डिग्री। यसको एन्सर यो हो। हेर्नुहोस् कति सजिलो, कति सानो र कति छोटो र कति मिठो रहेको छन्। ध्यान दियो भने हामी सिम्पलै के गर्न सक्छौँ, यसलाई बनाउन सक्छौँ है। ध्यान दिनुहोस् र राम्रो बन्न चाहिँ के गर्नुहोस्, प्रयास गर्नुहोस्। आज मेहनत गरे भने नि यही मेहनतले भोलि हामीहरूलाई के गर्ने गर्छन्, कुनै एउटा निश्चित ठाउँमा लगेर हामीहरूलाई के गर्ने गर्छन्, बसाउने गर्छन् र त्यहाँबाट आनन्दै आनन्द हामी के गर्ने गर्छौँ, प्राप्त गर्ने गर्छौँ है। बिन्दुहरू ए को निर्देशाङ्क 2, -4, बी को निर्देशाङ्क 8, 2 जोड्ने रेखाखण्डलाई 2:1 को अनुपातमा बाहिरी पट्टिबाट विभाजन गर्ने बिन्दुको निर्देशाङ्क पत्ता लगाउनुहोस्। मैले यहाँनिर यो ए र यो बी को र यो बाहिरी बिन्दु कुन दिएको छन्, पी दिएको छन्। त्यसकै निर्देशाङ्क के गर्नु छन्? पत्ता लगाउनु छन्। कुनै एउटा यो उद्गम बिन्दु, ओलाई एसँग जोडिदिनुहोस्, ओलाई बीसँग जोडिदिनुहोस् र ओलाई पीसँग जोडिदिनुहोस्। त भेक्टर ओए को स्थिति भेक्टर ए हुन्छ, जसको निर्देशाङ्क कति हो? 2 -4। यसलाई आई र जे को रूपमा लेख्नुहोस्। त 2 I vector, यहाँ माइनस छ भने -4j गर्नुहोस्। त्यसपछि ओबी को मतलब स्मल बी र यसको निर्देशाङ्क कति? 8 2। यसलाई 8 I plus 2 जे को रूपमा लेख्नुहोस्। यसलाई कतिको अनुपातमा विभाजन गरेको छन्? एम is to 2 को मतलब 2 is to 1। M को मान 2 हुन्छ र एन को मान कति? 1। कुन विभाजन भनेको छन्? बाहिरी विभाजन भनेको छ है। त यहाँनिर यो ओपी हो। ओपी को स्थिति भेक्टर यहाँनिर के हुन्छन्? सी। बाहिरी विभाजनको सूत्र अनुसार एन यो ओपी, यसलाई यसरी लेखिदिनुहोस्। एम भेक्टर यो कति? बी माइनस यो कति? N vector A by M minus कति? एन मा राखिदिनुहोस्। एम को मान यहाँनिर कति राख्ने? 2। बी को मान यहाँनिर कति राख्नुहोस्? 8 I plus यो कति? 2 जे माइनस एन को मान यहाँनिर 1 राख्नुहोस्। ए को मान यहाँनिर यो 2 I vector minus यो कति? 4 जे भेक्टर बाई एम को मान यहाँनिर 2 राख्नुहोस् र एन को मान कति राखिदिने? 1। क्यालकुलेसन गरिदिनुहोस्। 8 दुना 16 आई, 2 दुना 4 जे भेक्टर माइनस माइनस 1ले यसमा गुणन गरिदिनुहोस्। 2 I vector माइनसले माइनसमा मल्टिप्लाई गर्यो भने के हुन्छ? प्लस। यहाँनिर यो कति हुन्छन्? 4 जे भेक्टर बाई दुईबाट एक घटाइदिनुहोस्, यो कति हुन्छन्? 1। 16बाट 2 घटाइदिनुहोस्, यहाँनिर कति हुन्छन्? 14। 14 हुन्छ है। प्लस फोरमा यो प्लस फोर जे जोडिदिनुहोस्, यो कति हुन्छन्? 8 जे। अब वानले डिभाइड गरिदियो भने यो जतिको जति, यहाँबाट 2 कमन झिकिदिनुहोस्। यहाँनिर यो कति हुन्छन्? 7 I, 7 I plus यो कति? 4 जे। यसको एन्सर यही हो। यानि यो भेक्टर ओपी र यो पी यो हो। त्यसपछि अर्को क्वेसन, यदि एउटा अविच्छिन्न श्रेणीको स्तरीय भिन्नता 12.5 र मध्यक 30 भए विचरणशीलता र स्तरीय भिन्नताको गुणाङ्क के गर्नुहोस्? पत्ता लगाउनुहोस्। यहाँ यसलाई यसरी गर्नुहोस् है। यसको स्ट्यान्डर्ड डेभिएसन दिएको छ नि, यो भ्यालु स्ट्यान्डर्ड डेभिएसन 12 पोइन्ट कति दिएको छन्? 5। त्यसपछि यसको मध्यक दिएको छ मिन, मिन बराबर यहाँनिर कति दिएको छन्? 30 दिएको छ भने विचरणशीलता भेरिएसन निकाल्नु छन्। भेरिएसन विचरणशीलता निकाल्नु छन्। त विचरणशीलताको मतलब हुन्छ नि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। के हुन्छ नि? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। त 12.5 लाई 5 को के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। 12.5 इन्टु 12 पोइन्ट कति? 5। दुवैलाई गुणन गरिदिनुहोस्। 156 पोइन्ट कति आउँछन्? 25। यसको एन्सर यही हो। त्यसपछि स्तरीय भिन्नताको गुणाङ्क पत्ता लगाउनु छन्, कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन है। स्तरीय भिन्नताको गुणाङ्क, स्तरीय भिन्नताको गुणाङ्कको मतलब हुन्छ नि स्ट्यान्डर्ड डेभिएसनमा केमा? स्ट्यान्डर्ड डेभिएसनमा केले भाग गर्ने? मिनले भाग गर्ने। स्ट्यान्डर्ड डेभिएसनमा मिनले भाग गर्ने, निस्केको भ्यालु जुन हुन्छ नि स्तरीय भिन्नताको गुणाङ्क हुन्छन्, जहाँ यसको मान कति दिएको छन्? 12 पोइन्ट कति? 5। त्यसपछि मिन यहाँनिर कति दिएको छन्? 30। 12.5मा हामी 30ले के गर्ने हो? डिभाइड गरिदिने हो। डिभाइड गरिदियो भने 0.4166 यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो रहेको छ नै, बुझाइमा हो। त्यसपछि हामी के गर्न सक्छौँ? सजिलै बनाउन सक्छौँ है। राम्रो गर्नुहोस्, राम्रो बन्नुहोस्, अरूको चाहिँ चाक्री चाप्लुसी र चम्चागिरी कहिले पनि के गर्नुहोस्? नगरिदिनुहोस्।